आदरणीय दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई एकैसाथ स्वागत गर्न चाहन्छु। आज हामी पक्कै पनि फिल्ममा देखिसक्नुभयो तपाईँले हामीसँग आज को हुनुहुन्छ, हाम्रो अतिथि को हुनुहुन्छ भनेर। तपाईँले धेरैले अहिले नेपालभरि सबै नेपालीले विदेश विदेशमा रुचाउनु भएको, चिन्नु भएको, पक्कै पनि सबैकी प्यारी अस्मिता रणपाल हाम्रो साथमा हुनुहुन्छ। अवश्य पनि अस्मिता रणपाल अनि उहाँलाई चिनिसकेपछि देखिसकेपछि याद तपाईँलाई आइहाल्छ, चिन्नुभयो होइन। उहाँले चाहिँ टिकटकमा धेरै राम्रो एउटा डान्स गरेर नाच देखाएर अहिले चाहिँ सबै नेपालीहरूको मन जित्न सफल हुनुभएको छ। पक्कै पनि एकदमै दुःख कष्ट सङ्घर्षलाई झेल्दै नेपाली छोरीले चेली भएर पनि केही गर्न सक्दो रहेछ, चेलीले पनि एउटा आँट एउटा हौसला जुटाएर यहाँसम्म पुग्न सक्दो रहेछ भन्ने एउटा उहाँले ठुलो उदाहरणीय काम उदाहरण दिनुभएको छ। पक्कै पनि उहाँबाट धेरैले एउटा त्यो सम्मान गर्न लायकको एउटा छाप छोड्नु भएको छ। पक्कै पनि उहाँलाई ढिलै नगरिकन हामी स्वागत गर्न चाहन्छौँ सम्पूर्ण मिडियामा। अस्मिताजी, स्वागत छ हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
हजुर एकदमै। अनि हजुर?
एकदमै ठिक छ भन्नुपर्छ है। आज खुसी लागेको छ हजुरसँग कुराकानी गर्नु पाउँदा है।
हजुर।
काठमाडौँ आउनु भएको छ, कति भयो आएको?
एक हप्ता हुन थाल्यो।
एक हप्ता आउनुभयो है।
हजुर।
के को सिलसिलामा आउनुभयो ठ्याक्कै भन्नुपर्दा?
सुटिङको भनौँ।
सुटिङको लागि, म्युजिक भिडियोको है?
हजुर हजुर।
गरिसक्नुभयो?
एउटा त गरिसकेँ, अब एउटा बाँकी थियो कि अब यो वेदरले गर्दाखेरि चाहिँ मिलेन अलि, अब पछि हुन्छ।
ए हजुर। ए भनेपछि अब अर्को चाहिँ एउटा भइसकेको छ, अब रिलिजको क्रममा होला होइन?
हजुर हजुर
पक्कै पनि अब अस्मिता रणपाल भनिसकेपछि दर्शकले हेरिरहनु भएको छ, चिनिसक्नुभयो होइन? टिकटकमा एकदमै तपाईँको धेरै फलोवर्स होइन, धेरै करोडौँले मन पराउनु भएको तपाईँको त्यो डान्स, तपाईँको त्यो कलालाई होइन, कस्तो महसुस हुन्छ तपाईँलाई?
हजुर।
यति धेरै माया पाउनु भएको छ, धेरै दर्शकले चिन्नु भएको छ, कस्तो अनुभव भइरहेछ?
एकदमै मेरो भगवान स्वरूपका दर्शकहरूलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हजुर
यति धेरै साथ र सपोर्ट माया दिनुभएको छ र यसरी नै माया दिएर मलाई अझै अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
हजुर। पक्कै पनि अहिले खुसी हुनुहुन्छ, काठमाडौँ आउनु भएको छ होइन? यो म्युजिक भिडियो त्यसै गरी अहिले भन्नुपर्दा विशेष अब तपाईँको कलालाई एउटा सम्मान स्वरूप महानायक राजेश हमालले पनि तपाईँलाई एउटा त्यो शुभकामना व्यक्त गर्नुभएको छ, भेट्ने पनि कुरा राख्नु भएको छ।
हजुर हजुर
हजुरसँग कन्ट्याक्ट भएको छ कि नै?
हजुर। अब यो कन्ट्याक्ट त सबै अमेरिकामा बस्नुहुने यमु शर्मा सुब्बा दिदी, जुन मेची महाकाली संयुक्त बुहारी आवाजकी एउटा अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ धेरै संस्था धेरै नेपाली उसहरूलाई खटाउनु भएको छ, राम्रो काम गर्नुभएको छ।
हजुर हजुर
अनि उहाँले नै यो अवसर मिलाइदिनु भएको हो। मैले उहाँलाई नै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र उहाँसँग चाहिँ आज समाल सरको कन्ट्याक्ट हुन्छ र मलाई एउटा सरप्राइज स्वरूप चाहिँ मलाई एउटा भिडियो पठाउनु भएको थियो यमु शर्मा सुब्बा दिदीले राजेश हमालको तर्फबाट, राजेश हमाल सरको तर्फबाट।
हजुर
र एकदमै त्यति बेला त्यो भिडियो हेर्दाखेरि चाहिँ म एकदमै आँसु नै झरेको थियो मेरो, एकदमै खुसी भएको थिएँ म।
हजुर। पक्कै पनि देशको महानायक राजेश हमालले त्यो तपाईँप्रतिको त्यो आशीर्वाद, त्यो शुभकामना दिँदाखेरि मन प्रफुल्ल भयो होला।
हजुर।
कस्तो महसुस भयो त्यति बेला आएको अवस्थामा?
एकदमै मैले एक्कासी सरप्राइज पाएको थिएँ, त्यो भिडियो चाहिँ मैले सरप्राइज पाएको थिएँ।
हजुर
अनि त्यो सरप्राइज पनि मेरो लागि जिन्दगीमा सबैभन्दा ठुलो हो मलाई लाग्छ।
हजुर
अनि अहिलेसम्म मैले त्यस्तो सरप्राइज चाहिँ पाएको थिएन। अनि राजेश हमाल सरले अब मलाई त अब नजिकैको मान्छेहरूले पनि चिनिदियोस् मलाई भन्ने लाग्थ्यो, तर महानायक जस्तो सरले चाहिँ मलाई भेट्न खोज्नु भएको छ।
हजुर हजुर
म एकदमै खुसी छु र एकदमै एक्साइटेड पनि छु उहाँसँग भेट्न पाउँदैछु र यो पनि छिटै हुनेछ र यहाँहरूले पनि देख्नु नै हुनेछ।
हजुर। ओके, अवश्य पनि है।
हजुर
अब तपाईँ अब टिकटकमा अहिले धेरै तपाईँको डान्सलाई मात्रै नभएर अब तपाईँ त राष्ट्रिय स्तरको खेलाडी, फुटबल खेलाडी होइन, बाँकी पनि त्यसरी पनि देशको नाम राख्नु भएको छ, एउटा देशको गौरव बढाइराख्नु भएको छ।
हजुर।
कहिलेदेखि अब हुन्छ नि, अब तपाईँले फुटबलकै कुरा गर्नुपर्दाखेरि तपाईँ खेलाडी, अब एट फर्स्ट त खेलाडीबाट नै तपाईँ चिनिनु भएको देशमा होइन, तर पनि नचिनेकाले अहिले टिकटकबाट अलि चिन्नुभयो होइन। यो खेल क्षेत्रमा कसरी प्रवेश गर्नुभयो, कति वर्षदेखि त?
अब म त खेल क्षेत्रमा लागेको त अहिले 5 वर्ष पुग्यो। अनि मेरो गुरु, मलाई प्रेरणा दिने मेरो गुरु, हौसला दिने मेरो गुरु दिलीप थापालाई म हृदयदेखि नै नमन गर्न चाहन्छु।
हजुर
उहाँले नै मलाई आज यहाँसम्म पुर्याउनु भएको हो। र गुरुले भन्नुभएको थियो एउटा पुतली लार्भालाई चाहिँ पुतली बन्नको लागि एकदमै धेरै मेहनत चाहिन्छ र त्यो आफ्नो एउटा झिल्लीबाट चाहिँ त्यो बाहिर निक्लिन, रेशम किराबाट चाहिँ त्यो च्यातेर बाहिर निक्लिन खोज्दाखेरि चाहिँ उसलाई चाहिँ एकदमै गाह्रो हुन्छ र ऊ मरे मरे भन्ने अवस्थामा पुग्छ।
हजुर
तर त्यसले हिम्मत हारेन र त्यसले प्रयास गरिराख्यो भने चाहिँ त्यो सफल भएर पुतली बनेर उड्न पाउँछ र त्यो हिम्मत हारेर बस्यो भने चाहिँ त्यो झुसिल किरामा परिणत हुन्छ, मेरो गुरुले भन्नुभएको थियो।
हजुर
र त्यही कुरालाई चाहिँ मैले आज आत्मस्मरण गरेर चाहिँ त्यही कुरालाई चाहिँ मैले रेगुलरली प्रयोग गरेर चाहिँ गुरुको आशा र प्रेरणाले, गुरुको हौसलाले चाहिँ मैले मेहनत गरिरहेको छु र गुरुले हौसला दिनुभएको छ र अगाडि पनि बढिरहेको छु र अझै मेहनत पनि गर्नेछु।
हजुर। पक्कै पनि होइन। अब यो क्षेत्रमा त लाग्नुभयो, सुरुवाती दिनहरूमा गाह्रो होला। अब आमाले अब त्यसरी एउटा होइन, तपाईँले अब हेरेको थियौँ तपाईँको भिडियोहरू पनि होइन, बालुवा बोकेर अनि घरमा होटेलमा काम गरेर तपाईँले त्यो आफ्नो कलालाई होइन, त्यो देशको नाम राख्नुको लागि त्यो क्षेत्रलाई, खेल क्षेत्रलाई नै अगाडि बढाउनु भयो होइन।
हजुर हजुर
कस्तो दिन थियो त्यो सुरुवाती दिनहरूमा? त्यो काम छुट्टै छ यता होइन, आफ्नो उता पेसा छुट्टै छ, कसरी दिन एउटा एकातिर पढाइ कसरी मेन्टेन भयो त्यो दिनहरू, कसरी सम्झाउनुहुन्छ त्यस दिनहरू?
हजुर। अब त्यो त मेरो रेगुलरली नै चलिरहेको छ। म बिहान कलेज जान्छु, कलेजबाट आइसकेपछि चाहिँ मैले डान्स क्लास चाहिँ चलाउँछु अनि एक्स्ट्रा टाइममा म खाना खान्छु।
हजुर हजुर
खाना खाइसकेपछि चाहिँ मैले स्कुलमा पार्ट टाइम जब गर्छु।
हजुर
3:20बाट 4:20सम्म चाहिँ मैले स्कुलमा डान्स सिकाउँछु र स्कुलमा डान्स सिकाइसकेपछि चाहिँ म आएर फेरि मेरो क्लासमा चाहिँ जोइन हुन्छु।
हजुर
क्लासमा जोइन भइसकेपछि चाहिँ म फुटबल खेल्न जान्छु।
हजुर
फुटबल खेलेर आइसकेपछि पनि फेरि मैले जुम्बा क्लास चाहिँ हाम्रो गाउँतिरको दिदीहरूलाई चाहिँ एक्सर्साइजहरू गराउँछु।
हजुर।
त्यो चाहिँ मेरो रेगुलरली नै जब भइरहेको छ।
एकदमै व्यस्त होइन। अब घरमा पनि अब आमाले त्यस्तो काम गर्नुहुन्छ होइन, कतिपय अब बुबा भारतमा हुनुहुन्छ भन्नुभएको थियो होइन।
हजुर हजुर
आर्थिक अवस्थाहरू पनि अलिकति समस्या आउँछ होला, धेरै कामहरू यताउति, अब फुटबल खेल गर होइन, आर्थिक अवस्थामा कस्तो प्रकारको बाधा अडचनहरू आउँथ्यो पहिलेको त्यो समयमा, त्यो स्टार्टिङ अवस्थामा कस्तो हुन्थ्यो?
हजुर हजुर। अब स्टार्टिङ अवस्थामा त एकदमै गाह्रो थियो र यहाँहरूले पनि बुझिसक्नु भएको छ, देखिसक्नु भएको छ।
बुझिसक्नु हजुर।
कमल सरगम लालीगुराँस टेलिभिजनबाट चाहिँ हामीले त्यो भनेका थियौँ र एकदमै गाह्रो भएको थियो।
हजुर
र अहिले अब हामी एकदमै एकदमै लो पनि होइन र एकदमै माथिको पनि होइन, हामी मिडल क्लास फ्यामिली हो।
हजुर।
गाह्रो त भइरहेको छ र यसैलाई चाहिँ हामीले बिस्तारै बिस्तारै गरेर चाहिँ अगाडि बढिरहेका छौँ। दुःख त सबैलाई पर्छ तर हामीलाई पनि परेको छ, तर दुःखमा चाहिँ हार खाएर चाहिँ बसेका छैनौँ, अहिलेसम्म अगाडि नै बढेका छौँ।
पक्कै पनि नारी भएर यति सानो उमेरमा होइन, सानोभन्दा पनि अब यो 17-18 को उमेरमा यति जोस, यति जाँगर, यति ठुलो हौसला लिएर अगाडि बढ्नु भएको छ। चेली भएर पनि यत्रो हौसला आँट गर्नुभएको छ, जे होस् देशको नाम चिनाउनलाई अनि आफ्नो नाम चलाउनलाई, चिनाउनलाई आफू एउटा चेली भएर पनि यो गर्न सक्छु भन्ने आँट गर्नुभयो। कसरी तपाईँलाई यसरी यो आँट र हौसलाहरू प्रदान भयो?
अब यो आँट र हौसला चाहिँ मलाई दिने धेरै मान्छेहरू हुनुहुन्छ।
हजुर
फर्स्ट अफ अल त मेरो मम्मी, मेरो बाबा, त्यसपछि चाहिँ मेरो गुरु।
हजुर हजुर
मेरो गुरुले चाहिँ यहाँसम्म मलाई एकदमै धेरै मेहनत गरेर एकदमै राम्रो राम्रो कुराहरू सिकाएर यहाँसम्म पुर्याउनु भएको छ। त्यसपछि मेरो विद्यालयका शिक्षकहरू, उहाँहरूले पनि मलाई अहिले पनि स्कलरसिपमै पढाउनु भएको छ।
हजुर
नेपाल आदर्श क्याम्पसले धेरै हौसला दिनुहुन्छ।
हजुर
र त्यसपछि चाहिँ मेरै घरमा हामीलाई आँट दिएर राख्नुहुने सर म्याम मुक्तिप्रसाद पाण्डे र अनि भगवती शर्मा चाहिँ शर्मा म्याम, उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ।
हजुर
आफ्नै फ्यामिलीमा ल्याएर हामीलाई राख्नुभएको छ। हामी चाहिँ इन्टरकास्ट भन्नाले हामी चाहिँ परिवार हौँ र उहाँहरू चाहिँ बाहुन हुनुहुन्छ, तर पनि हामीलाई आफ्नै फ्यामिलीमा चाहिँ जोइन गरेर आफ्नै फ्यामिलीका सदस्यको रूपमा चाहिँ हामीलाई राखेर आफ्नै आडमा चाहिँ आफ्नै काखमा चाहिँ साथ सपोर्ट दिनुभएको छ, हौसला दिनुभएको छ, राम्रो राम्रो कुराहरू सिकाउनु भएको छ।
हजुर हजुर हजुर
हामी कस्तो अवस्थामा थियौँ र उहाँहरूले गरेर हामीलाई कस्तो अवस्थामा ल्याउनु भएको छ, उहाँहरूको पनि धेरै ठुलो हात छ। र त्यसै गरी ओम सुनचाँदी पसलको मिना आन्टी र अनि राजु अङ्कल दाई, साथै मेरो दिदी आकृति एकदमै मलाई सपोर्ट गर्नुहुन्छ।
हजुर
मलाई धेरै कुरामा उहाँहरूले चाहिँ साथ सपोर्ट दिनुभएको छ, हौसला दिनुभएको छ।
हजुर
यहाँहरू नै मेरो प्रेरणाको स्रोतहरू हुनुहुन्छ।
हजुर। पक्कै पनि यो अवस्थासम्म आइपुग्नु भएको छ, अहिले धेरैको माया पाउनु भएको छ, धेरैको साथ सहयोग पनि पाइराख्नु भएको छ। महानायक राजेश हमाल जस्तो अन्य अग्रज व्यक्तित्वहरूको पनि आशीर्वाद तपाईँले पाइराख्नु भएको छ। अलिकति कतिपयलाई थाहा नभएको पनि हुनसक्छ अब तपाईँको घर परिवार।
मेरो घर परिवारमा चाहिँ म जेठी छोरी हो, अनि मेरो दुईवटा बहिनी छ अनि एउटा भाइ छ, अनि त्यसपछि मम्मी र बाबा, अनि मेरो चाहिँ मम्मीको आमा हुनुहुन्छ, हजुरआमा।
हजुर हजुर।
हजुर चाहिँ अब जेठी छोरी।
हजुर, म जेठी छोरी।
जेठी छोरी भनेपछि अब होइन, अब यदि छोरा भइदिएको भए त कमाउने यताउति होइन, त्यो घरको अब प्रायः जसो घरको कामहरू हेर्ने होइन, आर्थिक अवस्थादेखि लिएर धेरै कुराहरूमा अब जेठीको नै हात हुन्छ होइन।
हजुर
त्यसरी तपाईँले पनि अब हेर्नु भएको छ, भाइ बहिनीलाई हेर्नुपर्छ होला, आमाले अब काम अब त्यस्तै हो होइन, आमाको काम के नै हुन्छ र त्यो भाइ बहिनीहरूलाई हेर्नुपर्छ होला, आर्थिक अवस्थाहरू धेरै जुटाउन गाह्रो हुन्छ होला, कसरी मेन्टेन गर्नुभएको छ, भाइ बहिनीहरू पढ्दै हुनुहुन्छ होला होइन?
हजुर हजुर। अब भाइ बहिनीको पढाइको लागि भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ नेपाल आदर्शमा चाहिँ अहिले अपलिपको एउटा संस्था खुलेको थियो, त्यसमा चाहिँ मेरो भाइ बहिनी दुवैजनाले स्कलरसिपमा पढेका थिए र अहिले चाहिँ उहाँले त्यो संस्थाले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ।
हजुर
स्कलरसिपदेखि लिएर दिनदुखी गरिबहरूलाई चाहिँ फ्रीमा पढाउनु भएको छ, उहाँलाई सहयोग गर्नुभएको छ।
हजुर
र मलाई लाग्छ यस्तो काम हाम्रो रिद्धि सिद्धि संस्थाले पनि धेरै दुखी दिन गरिबहरूलाई चाहिँ रिद्धि सिद्धि संस्था हाम्रो मुक्ति प्रसाद पाण्डे सरको संस्थाले चाहिँ गरेको छ। र यस्तो काम चाहिँ मलाई लाग्छ हाम्रो वालिङमा चाहिँ धेरैले गरिदिनु भयो भने चाहिँ धेरै दिन दुखी गरिबको दिन आउन चाहिँ टाइम लाग्थेन, उनीहरूले शिक्षा चाहिँ राम्रोसँग पाउँथे र अनि हाम्रो स्मार्ट सिटी वालिङ स्मार्ट बन्थ्यो मलाई लाग्छ।
हजुर हजुर हजुर
मेरो भाइ बहिनीको पढाइको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म नेपाल आदर्शले चाहिँ स्कलरसिपमा पढाइरहेको थियो र अहिले चाहिँ 8बाट चाहिँ अब सरकारी स्कुलमा चाहिँ हामीले हालेका छौँ भाइ बहिनीलाई चाहिँ अब सर्टिफिकेटको लागि हाल्दाखेरि चाहिँ अहिले आमडालीमा चाहिँ भाइ बहिनीले पढेका छौँ।
हजुर हजुर हजुर
त्यसमा पनि उहाँको सरहरूले पनि एकदमै सपोर्ट गर्नुभएको छ, आमडाली स्कुलको सरहरूले पनि।
हजुर हजुर
अनि म अब मेरो कान्छी बहिनी पनि त्यहीँ पढ्छ अहिले, तिनैजनालाई चाहिँ अहिले हामीले सरकारी स्कुलमा हालेका छौँ।
हजुर हजुर
र मलाई चाहिँ अहिले नेपाल आदर्श क्याम्पसले चाहिँ स्कलरसिप 11, 12 पनि अनि प्लस अहिले ब्याचलर पनि 3 वर्ष चाहिँ फ्री नै गराउनु भन्नुभएको छ।
हजुर
र म सम्झिन चाहेँ मेरो म सानोदेखि पढेको एकदमै माया लाग्छ मलाई म पढेको स्कुलहरूको।
हजुर हजुर पक्कै पनि।
ल हजुर, एकदमै माया लाग्छ। म सानोमा मलाई कपुरी क लेख्न नजान्दाखेरि पनि हातमा हानी हानी क लेख्न सिकाउनु भएको मेरो गुरु, उहाँहरूलाई म धेरै सम्झिन चाहन्छु।
हजुर
अमिलथुम, श्री अमिलथुम माध्यमिक विद्यालय अनि त्यसपछि चाहिँ भुम्रे माध्यमिक विद्यालय। अमिलथुम पढेपछि चाहिँ म भुम्रेमा पढ्न गएको हो। एसएलसी चाहिँ मैले त्यहीँबाट दिएको हो। अनि त्यसपछि चाहिँ अब हाम्रो भुम्रे माध्यमिक विद्यालयमा चाहिँ कलेज छैन, त्यस कारणले गर्दाखेरि चाहिँ मैले कलेज सार्नु पर्यो र सारेर चाहिँ मैले नेपाल आदर्शमा गएँ।
हजुर हजुर
र नेपाल आदर्शका शिक्षकहरूले पनि मलाई एकदमै धेरै माया गरेर चाहिँ यहाँ मलाई स्कलरसिप दिएर चाहिँ मेरो शिक्षा क्षेत्रमा नभएर खेल क्षेत्रमा पनि अनि प्लस मेरो नृत्य क्षेत्रमा पनि उहाँहरूले धेरै साथ सपोर्ट र हौसला दिनुभएको छ र अगाडि बढ्ने प्रेरणा दिनुभएको छ।
हजुर अवश्य पनि होइन। अब तपाईँ खेल क्षेत्रमा त त्यसरी लाग्नुभयो, अब नृत्यमा पनि त्यस्तै राम्रो। अनि यो कसरी मेन्टेन गर्नुभयो तपाईँले खेल क्षेत्रसँगै? के अब खेलाडी मान्छे अलिकति शरीर फुर्तिलो होइन, हिष्टपुष्ट हुन्छ, त्यसरी नै तपाईँले डान्सलाई पनि निरन्तर लाग्नुभयो होइन, राम्रो नृत्य गर्नुभयो।
हजुर।
कतिको कस्तो थियो त्यो डान्स गर्ने? पहिल्यैदेखि नै त सानैदेखि गर्नुहुन्थ्यो कि पछि आएर सिक्ने त्यो इच्छा भएर तपाईँले यो डान्स क्षेत्रलाई?
अब म चाहिँ सानैदेखि चाहिँ मलाई डान्स गर्न चाहिँ एकदमै मन पर्थ्यो। अब म चाहिँ इन्डियामा बसेर आएको हो भन्नाले इन्डियामा चाहिँ म 2 वर्ष बसेको, मेरो भाइ बहिनी चाहिँ इन्डियामा जन्मिनु भएको अनि यहाँ म चाहिँ नेपालमै जन्मेको।
हजुर हजुर
अनि मलाई चाहिँ अब पहिल्यैदेखि डान्स गरेर चाहिँ मलाई डिआइडीमा इन्डियनको ठुल्ठुलो सोहरूमा चाहिँ मलाई एकदमै जान मन लाग्थ्यो। तर त्यति बेला चाहिँ अब आफ्नो आफन्तीहरूले पनि साथ दिँदो रहेनछन्। अब अहिले चाहिँ म हाइलाइटमा आएको छु, आफन्तीले बोल्दै नबोल्ने आफन्तीले पनि फोन गरेर चाहिँ अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर हौसला दिनुहुन्छ। तर जति बेला हामी दुःखमा हुन्छौँ त्यति बेला चाहिँ उहाँहरूको साथ हुँदैन।
हजुर हजुर
र त्यति बेला पनि ममा कला थियो, एकदमै कला थियो, तर मलाई अगाडि बढाउने चाहिँ कोही हुनुहुन्थेन, हौसला दिने कोही हुनुहुन्थेन। र अहिले चाहिँ अगाडि बढिरहेको छु, आफ्नै मेहनतले अगाडि बढिरहेको छु। यति बेला चाहिँ मलाई साथ दिने धेरै हुनुहुन्छ, तर उहाँहरूलाई पनि मैले अन्यथा नसोच्नु होला, नराम्रो भन्न खोजेको होइन।
हजुर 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 हजुर
र त्यही हो, अब त्यति बेला चाहिँ मलाई डिआइडीहरूमा यस्तोमा जान एकदमै मन लाग्थ्यो, तर आर्थिक अवस्थाले गर्दाखेरि आफन्तीहरू नहुँदाखेरि अहिले हाम्रो इन्डियामा सबै आफन्तीहरू हुनुहुँदो रहेछ मलाई थाहा भयो।
हजुर
त्यति बेला चाहिँ मलाई थाहा थिएन। अब उहाँहरूले पनि मेरो प्रतिभा र कला नदेखेकै कारणले गर्दाखेरि पनि होला सम्पर्क गर्नु भएन।
हजुर
त्यसपछि चाहिँ मैले यही नेपालमा चाहिँ म गाउँमा बस्थेँ पहिला। गाउँमा बसिसकेपछि एकदमै गाह्रो थियो, गाउँमा एकदमै गाह्रो थियो।
हजुर
अनि मम्मीले चाहिँ अहिले हामीलाई केही गराउनको लागि, पढाउनको लागि चाहिँ हामीलाई सहरमा ल्याउनु भयो, वालिङमा ल्याउनु भयो।
हजुर
र वालिङ ल्याइसकेपछि चाहिँ मम्मीले राम्रो शिक्षा दिनुभयो, हामीलाई हौसला दिनुभयो, बिग्रिन दिनु भएन।
हजुर
अनि खुल्ला छोडिदिए पनि तर हामीले चाहिँ मम्मी बाबाको आज्ञालाई पालन गरेर चाहिँ हामी अगाडि बढेका हौँ।
हजुर
र त्यही हो, त्यही हो, त्यही।
पक्कै पनि होइन। तपाईँको जीवन सङ्घर्ष सुनिरहँ लाग्छ तपाईँको एकदमै।
हजुर।
एउटा अहिले सुन्दाखेरि रमाइलो भने पनि त्यो पल, त्यो क्षण होइन एकदमै दुःखदायी थियो। अब दिन भन्नु भएन, रात भन्नु भएन, लगातार निरन्तर रूपमा आफ्नो एउटा हौसला आँट जुटाएर यहाँसम्म पुग्नु भएको छ। त्यो दुःखदायी पल अनि यो अहिलेको यो तपाईँले धेरै माया पाइराख्नु भएको छ। छन त अहिले पनि दुःख त छँदैछ होइन, स्ट्रगलिङ पिरियडमा नै हुनुहुन्छ होइन। अब सुख दुःख त एउटा जीवनको पाटो नै भन्नुपर्छ होइन।
हजुर
अब दुःख एउटा ठाउँमै छ, तर पनि माया पाउनु भएको छ, धेरैको साथ पनि पाइराख्नु भएको छ, अहिले सहयोग पाइराख्नु भएको छ धेरै। अवश्य पनि एउटा खुसीको पल नै छँदैछ होइन। घर परिवार अब बाबा हुनुहुन्छ, भारतमा हुनुहुन्छ होइन, बाबा भारतमा हुनुहुन्छ, मम्मी यतै हुनुहुन्छ।
हजुर
कस्तो भन्नुहुन्छ अहिले, कतिको खुसीको एउटा पक्कै पनि आमा बुवालाई छोरीले यस्तो काम गरिरहँदाखेरि त्यो खुसीको पल त अवश्य पनि छँदैछ।
हजुर,
के के भन्नुहुन्छ, कस्तो प्रकारको खुसीको व्यक्त गर्नुहुन्छ आमा बुवाले?
एकदमै खुसी हुनुहुन्छ। अब मम्मीको चाहना त मेरो लाउरे बन्ने हो, मम्मीको चाहना।
हजुर।
अनि हजुर मम्मीको चाहना चाहिँ अब मम्मीले चाहिँ एकदमै मलाई लाउरे भएको देख्न पाएँ मेरो छोरीलाई भन्नुहुन्छ।
ए लाउरे, अँ। हजुर
तर पनि अहिले चाहिँ मैले फुटबल खेलेको भएर मम्मीले त्यो भन्नुभएको हो। तर म चाहिँ पहिला पहिला डान्स गर्दाखेरि चाहिँ अब मैले चाहिँ एउटा ठक्कर खाएर चाहिँ म डान्सको क्षेत्रबाट चाहिँ मैले उ गर्न छोडेको हो। तर अहिले चाहिँ टिकटकको माध्यमबाट चाहिँ म अहिले यसरी चिनिन पाएको छु।
हजुर हजुर।
र त्यति बेला चाहिँ अब मैले डान्सहरू धेरै गर्थेँ, अल नेपाल डान्स कम्पिटिसनमा पनि गएको थिएँ म, अनि फाइनलमा पुगेको थिएँ, तर म विनर हुन्थेँ।
ए अँ।
अब के गर्नु, अब राजनीतिक अब त्यही हाम्रो देशमा त्यही कमजोरी छ, राम्रोलाई हजुर भोटिङ पैसा हजुर त्यसैलाई हेर्छ, राम्रोलाई हेर्दैन हाम्रोलाई हेर्छ भने जस्तै त्यस्तै भयो।
भोटिङ पैसा अब होइन। हजुर हजुर
अनि जतिवटा कम्पिटिसनमा गए पनि मलाई मेरो क्षेत्रकोले चाहिँ एकदमै सपोर्ट गर्नुभयो।
हजुर
जति नै कम्पिटिसनमा त जान्छस् हामीले तँलाई सपोर्ट गरेर अगाडि बढाउँछौँ भन्नुभयो, साथ दिनुभयो। तर आयोजकहरू नै त्यस्तो परिदिने, अनि कुनै कम्पिटिसनको मान्छे पैसा लिएर भागिदिने, त्यस्तो त्यस्तो भएपछि चाहिँ वालिङमा एउटा नराम्रो छाप बस्यो।
हजुर
अनि त्यस कारणले गर्दाखेरि पनि मैले डान्सबाट चाहिँ मेरो मन पनि मरेको थियो।
हजुर।
तर मैले चाहिँ भित्री अन्तरात्माबाट चाहिँ मलाई डान्सको जोस आउँथ्यो, तर मैले चाहिँ त्यसलाई चाहिँ बाहिर लगेर देखाउने चाहिँ सक्थेन।
ए
अब स्टेजहरू हुन्थ्यो, महोत्सवहरू हुन्थ्यो, अब महोत्सवहरूमा हजुर महोत्सवहरूमा चाहिँ अब हामीलाई त्यति साह्रो उ पनि गर्नुहुन्थेन, खोज्नुहुन्थेन।
अब है यस्तै हो भन्ने लाग्थ्यो होला। हजुर
अब थाहा थियो वालिङमा सबैलाई थाहा छ म राम्रो नाच्छु भनेर सबैलाई थाहा छ।
हजुर
तर त्यहाँ चाहिँ अब हामी चाहिँ अलिकति सानो नै भयौँ उहाँको लागि, उहाँहरूको लागि, उहाँहरू धनीहरू ठुलोहरू हुनुहुन्छ, तर हामीलाई चाहिँ त्यस्तो स्टेज प्रोग्रामहरूमा चाहिँ खासै सम्झिनुहुन्न।
हजुर हजुर
हामी नै आफै गएर नाम दर्ता गरेर चाहिँ नाच्नुपर्छ। अब स्थानीय कलाकारहरूलाई पनि उहाँहरूले चाहिँ ठाउँ दिनुपर्छ मलाई लाग्छ। यसरी नै हामी चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ अगाडि बढ्न सक्छौँ। स्याङ्जा जिल्लामा त म मात्र होइन, कति धेरै कलाकारहरू हुनुहुन्छ, म जस्ता भाइ बहिनी त धेरै हुनुहुन्छ।
हजुर
उहाँहरूको पनि भित्र प्रतिभा अन्तर प्रतिभा त एकदमै धेरै छ, तर त्यसलाई चाहिँ बाहिर निकाल्न चाहिँ उनीहरूले पाएको छैनन् मलाई लाग्छ।
हजुर
र मैले पनि अब म चाहिँ माथि माथि पुग्दै गएँ भने चाहिँ, म पनि सफल हुँदै गएँ भने चाहिँ म धरातलमा बसेर चाहिँ उहाँहरूको साथ सपोर्ट गरिरहनेछु।
हजुर
उहाँहरूलाई पनि म जस्तै माथि ल्याउने काम चाहिँ मैले गरिरहनेछु। त्यसको लागि चाहिँ मलाई दर्शकहरूको एकदमै धेरै मायाको आवश्यकता छ र मलाई आशा छ यहाँसम्म हजुरहरूले नै माया गरेर मलाई यहाँसम्म ल्याउनु भएको हो र आशा छ अझै माया गरेर चाहिँ मलाई त्यो स्थानमा पुर्याउनु हुनेछ।
हजुर
र मैले पनि म जस्तै अवस्थाबाट गुज्रिएका मेरा स्याङ्जा जिल्लाका मात्र नभएर विभिन्न क्षेत्रका मैले म जस्तै एउटा भाइ बहिनीहरूलाई चाहिँ मैले उहाँको प्रतिभालाई चाहिँ अगाडि ल्याउन सक्नेछु, आशा छ।
हजुर हजुर। पक्कै पनि होइन। अब यसरी तपाईँले धेरै ठाउँहरूमा जाँदाखेरि अब ठक्कर खानुभयो, आफ्नो कलालाई राम्रोसँग देखाउनु पाउनु भएन, कलाको अलिकति कदर पनि भएन होइन। अब त्यसपछि पछिल्लो समयमा टिकटक आयो होइन। टिकटकमा चाहिँ तपाईँले जब टिकटकलाई निरन्तरता दिँदै जानुभयो होइन, दिँदै जाँदाखेरि अहिलेसम्म अहिले धेरै फलोवर्स भयो, फ्यान फलोवर्सहरू आउनुभयो। यो खासमा अब पहिले सुरुमा तपाईँले टिकटक कसरी चाहिँ सुरु गर्नुभयो अनि तपाईँले अब त्यो टिकटकमा आफूले हुन्छ नि अब नृत्य नै गरेर देखाउनु भयो कि के कस्तो कसरी खोल्नु भएको थियो?
हजुर, यस्तो छ, मैले चाहिँ मेरो चाहिँ पहिला स्यामसङ J2 phone थियो, त्यसको चाहिँ अलिकति क्वालिटी पनि थिएन फोनको।
हजुर।
अनि त्यति बेला चाहिँ मैले फर्स्ट टाइम चाहिँ यो छोरी भएर जन्मिनु भन्ने गीत थियो नि, छोरी भएर जन्मिनु अभिशापै हो भन्ने बरिलै भन्ने, त्यति बेला रेप केसको बारेमा चाहिँ यो गीत आएको थियो।
हजुर, छोरी। हजुर
त्यो गीतमा चाहिँ मैले लगभग 4-5 वटा भिडियो पोस्ट गरिसकेपछि चाहिँ त्यो गीत रिलिज भएको थियो, ट्रेन्डिङमा थियो। अनि मैले त्यो गीतलाई बनाइसकेपछि चाहिँ मैले एकदमै राम्रो एक्टिङ गरेको थिएँ, त्यसमा पनि धेरै लाइकहरू आएको थियो।
हजुर
अनि त्यसपछि त्यो भिडियोबाट चाहिँ मेरो अस्मिता रणपाल 8 भन्ने अकाउन्ट चाहिँ बढिरहेको थियो त्यो भिडियोमा चाहिँ।
हजुर
अनि त्यसपछि चाहिँ मैले डान्स गरेर भन्दा पनि मैले एक्टिङ गरेर चाहिँ त्यसमा चाहिँ मैले फलोवर्स फ्यान्स कमाएको थिएँ।
हजुर
र त्यो मैले चाहिँ एक्टिङ पनि गर्छु, मैले चाहिँ हजुर एक्टिङ गर्छु।
हजुर। एक्टिङ पनि, हजुर
अनि त्यहाँपछि मेरो पछि चाहिँ मेरो टिकटक अकाउन्ट नै मेरो त्यसमा 30K followers क्या, लगभग एक महिनामा मैले 30K followers कमाएको थिएँ।
हजुर। ए भनेपछि अब तपाईँ पहिले चाहिँ अब अभिनय नै त्यस्तो गर्नुहुन्थ्यो है?
हजुर हजुर, मैले अभिनय गर्थेँ त्यति बेला चाहिँ।
हजुर।
म खेलाडी हो भने चाहिँ त्यति बेला त उहाँहरूले चाहिँ चिन्नु भएको थिएन। मैले सबै फुटबलको भन्दा पनि मैले चाहिँ टाइम पाएको बेलामा चाहिँ मैले त्यस्तो अभिनयहरू गरेर चाहिँ मैले हाल्थेँ टिकटकमा भिडियोहरू चाहिँ।
चिन्नु भएको थिएन। अँ। अँ। अब अभिनय कस्तो गीतमै गर्नुहुन्थ्यो कि?
गीतमै मैले आफैले सोचेर कन्टेन्ट बनाउँथेँ।
अँ। अँ।
अनि त्यो कन्टेन्टहरूलाई चाहिँ दर्शकहरूले एकदमै मन पराइदिनुहुन्थ्यो। अनि त्यसमा पनि मैले राम्रै उस पाएको थिएँ, रेस्पोन्स पाएको थिएँ। तर के गर्नु अब त्यस्तै भयो, अब जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने चाहिँ मेरो जिन्दगीमा पनि त्यो टिकटक ब्यान्ड भएको चाहिँ मलाई एकदमै अहिले मैले बुझ्न पाएँ, मैले कसरी अगाडि बढ्नुपर्छ भनेर मैले चाहिँ बुझेँ।
अँ।
अनि टिकटक ब्यान्ड भयो। टिकटक ब्यान्ड भइसकेपछि चाहिँ मैले मेरो फोन पनि त्यति बेला बिग्रियो। अनि फोन बिग्रिसकेपछि चाहिँ मैले अनि पढाइतिरै ध्यान दिएँ, पढाइतिर र गेमतिर ध्यान दिएँ।
हजुर।
अनि हजुर, बिचमा ग्याप गरिदिएँ।
बिचमा ग्याप गर्नुभयो टिकटक है?
अनि बिचमा ग्याप गरेपछि अरू साथीहरूकोबाट गराउँथेँ।
हजुर।
अनि धेरै दर्शकहरूले चाहिँ हजुरको आइडी के भयो के भयो भन्दै कमेन्ट गर्नुहुन्थ्यो।
अँ। हजुर।
अनि त्यसपछि चाहिँ मेरो दाईले चाहिँ, अनि मेरो दाई उता दुबई हुनुहुन्थ्यो, दाई फुपूको छोरा चाहिँ उहाँले चाहिँ अनि फोन ल्याइदिनु भयो।
हजुर।
मैले दाईलाई चाहिँ दाई मलाई फोन गिफ्ट गर्नु न भनेर भनेको थिएँ।
हजुर।
अनि मैले भन्ने बित्तिकै एक शब्दमै उहाँले चाहिँ हुन्छ भनेर चाहिँ भन्नुभयो।
हजुर।
तर मलाई आशा थिएन उहाँले ल्याइदिनुहुन्छ जस्तो लाग्थेन।
हजुर।
तर उहाँले चाहिँ आफ्नै बहिनी जस्तो मानेर चाहिँ मलाई फोन गिफ्ट गर्नुभयो। एकदमै उहाँलाई पनि, कुशल दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई गिफ्ट ल्याइदिनु भएको फोनले उहाँकै कारणले गर्दाखेरि पनि आज म यहाँ चिनिन सफल भएको छु।
त्यसपछि चाहिँ टिकटक खोल्नुभयो एकाउन्ट?
हजुर, त्यसपछि चाहिँ मैले त्यही अकाउन्ट, अब त्यसपछि चाहिँ त्यो अकाउन्ट चाहिँ मेरो खोल्न मिलेन। अनि मैले चाहिँ मेरो बहिनीको र मेरो अकाउन्ट चाहिँ त्यो फोनबाट खोलेँ।
अर्को? अँ।
तर पहिलाको भन्दा चाहिँ अवस्था एकदमै राम्रो भएको छ, भिडियोको क्वालिटीहरू पनि ठिकै आउँछ। र आइफोनमा गराएको र यसमा गराएकोमा त धेरै फरक हुन्छ। अब आइफोनमा त उभिएर गिराए पनि भाइरल हुन्छ, आइफोन जस्तो क्यामेरामा त अब हाम्रो क्यामेरामा त एकदमै धेरै मिहिनेत गर्नुपर्छ त्यसको लागि चाहिँ।
हजुर। हजुर। सुरुमा तपाईँले टिकटक अकाउन्ट खोल्नुभयो त्यसपछिको समयपछि होइन? अनि डान्स गर्नुभयो कि त्यसमा डान्स देखाउनु?
हजुर, मैले त्यसमा चाहिँ अब मैले पहिलाको अकाउन्टमा चाहिँ मैले एक्टिङबाट सुरु गरेको थिएँ।
अँ।
अनि त्यसपछि चाहिँ त्यो अकाउन्ट ब्यान भइसकेपछि चाहिँ मैले डान्सबाट चाहिँ स्टार्ट गरेँ।
हजुर।
डान्सबाट स्टार्ट गर्दाखेरि चाहिँ सुरुमै मेरो फर्स्टमा अब धेरैको त आउँदैन नि त, 100 पनि कट्न मुस्किल मुस्किल हुन्छ।
हजुर। हजुर।
मेरो भिडियोमा चाहिँ मैले फर्स्ट अफ अल मलाई मेरो आइडी ब्यान्ड भएको छ भनेर चाहिँ मैले टिकटक बनाएको थिएँ।
हजुर।
अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ मेरो 100 लाइक आयो। त्यसपछि एउटा डान्स गरेको डाइरेक्ट 400 पुग्यो।
हजुर। हजुर।
400 पछि मलाई एकदमै खुसी लाग्यो। त्यो 400 पुग्दाखेरि चाहिँ मलाई माया गरिदिनुहुन्छ, मलाई आशा छ अझै माया गरिदिनुहुन्छ भनेर चाहिँ मैले अझै राम्रो राम्रो भिडियोहरू डान्सको मात्र पोस्ट गर्न थालेँ। अनि त्यही अनुसार चाहिँ मैले टिकटकको विरोधमा नगएर टिकटकले दिएको सल्लाह सुझाव अनुसार अनि मैले बुझेर चाहिँ अहिले मैले त्यो ब्यान्ड भएपछि मैले बुझ्न सकेँ टिकटकमा के के गर्नु पर्दो रहेछ, के के गर्नु हुँदैन भनेर बुझेँ।
हजुर।
त्यही अनुसार चाहिँ मैले डान्सको भिडियो मात्र पोस्ट गरेछु अनि अहिलेसम्म यहाँसम्म पुगेछु।
त्यो अवस्थादेखि अहिलेसम्म आउँदाखेरि त्यसपछि सुरुवात गरिसकेपछि अलिकति राम्रो अलिकति डान्सबाट तपाईँको एउटा भिडियो अलिकति राम्रो ठुलो धेरै भाइरल भएको होइन?
हजुर हजुर,
कुनै याद छ कुन गीतबाट कुन भिडियो डान्सबाट भएको थियो?
अब भिडियोहरू त भाइरल त भएको छ, तर पनि अहिले चाहिँ मलाई एकदमै चिन्नुहुन्छ।
अँ। अँ।
रुकुमको हानामाया चौका त हुकुमको हो, यो गीतबाटै चिन्नुहुन्छ मलाई अहिले धेरै जसोले।
हजुर, अहिले चाहिँ हजुर। प्रायः जसो अहिले यही गीतबाट होइन?
हजुर, अरू भिडियो पनि भाइरल भएको छ मेरो, भएको छैन भन्दिनँ, भएको छ।
अँ। हजुर।
तर पनि मलाई अरू भिडियोबाट भन्दा पनि मलाई अहिले चाहिँ रुकुमको हानामाया चौका त हुकुमको यो गीतबाट चाहिँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले चिन्नुहुन्छ।
हजुर।
अनि चिनिसकेपछि चाहिँ उहाँहरूको कमेन्टहरू, धेरै जसोको कमेन्टहरू चाहिँ मलाई पर्दामा देख्न पाएको भए हुन्थ्यो, पर्दामा देख्न पाएको भए हुन्थ्यो भन्दै कमेन्ट गर्नुहुन्छ, धेरै कमेन्ट गर्नुहुन्छ, धेरैले माया गरिदिनु भएको छ।
हजुर। हजुर। पक्कै पनि रुकुमको हानामाया चौकादा हुकुमको होइन, अहिले चौकादामा धेरैले मन पराउनु भएको छ, धेरै एकदमै अहिले करोडमा पनि गइरहेको छ जस्तो होइन?
हजुर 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 हजुर
पक्कै पनि गायक गायिका को हुनुहुन्छ थाहा छ कि नै हजुरलाई?
हजुर, एकदमै थाहा छ। गायक गायिका त अब मेरै दाइ हो।
तपाईँको दाइ?
हजुर, मलाई चाहिँ अहिले दाइले बहिनी बनाउनु भएको छ।
ए
मैले यो गीतबाट पनि प्लस यो उसबाट पनि मैले दाइ भेटाएको छु।
हजुर।
अब मैले चाहिँ एकदमै मैले आत्मैदेखि चाहिँ मैले दाइ, मेरो दाइ थिएन, दाइ छैन, हुनुहुन्न, दाइ हुनुहुन्छ तर ठुलो मम्मीको छोराहरू हुनुहुन्छ, तर पनि आफ्नो दाइ भए जस्तो चाहिँ अलि हुँदैन जस्तो लाग्छ मलाई।
हजुर। त्यही त है। अँ। यहाँदेखि बाबु कृष्ण परियार अब तपाईँको दाइ भन्ने है?
हजुर हजुर, बाबु कृष्ण परियार दाई, त्यसपछि चाहिँ एउटा दाई हुनुहुन्छ, मलाई एकदमै माया गर्नुहुन्छ।
हजुर। हजुर।
उहाँ चाहिँ उता उसमा लाउरे हुनुहुन्छ, इन्डियन लाउरे हुनुहुन्छ।
हजुर।
मणि नेउपाने दाईको नाम, एकदमै माया गर्नुहुन्छ मलाई।
हजुर।
अब बहिनी तिमी मेरो, उहाँको पनि बहिनी छैन, अनि आफ्नो बहिनी भए जस्तो हुँदैन भन्दै कति रुनुहुन्छ, उहाँले पनि धेरै माया गर्नुहुन्छ।
हजुर। हजुर।
प्लस मैले बाबु कृष्ण जस्तो दाई पाएको छु, उहाँलाई भेट्ने त आशा थियो मलाई, आशा भन्दा पनि अहिले चाहिँ म बहिनी बन्न पाएको छु, म एकदमै खुसी छु।
हजुर। हजुर। भेटिसक्नु भयो त्यसो भए है?
हजुर, भेटिसकेको छु।
ओके, समय मिलेसम्म तपाईँसँग फेरि पनि बाबु कृष्ण परियारसँग राखेर मजाले दाजु बहिनीको पनि हामी कुराकानी गर्नेछौँ होइन?
हजुर।
ओके, हामी अन्तिममा छौँ। धेरै कुराकानी गर्नुहुन्थ्यो होइन, कुराकानी गरेर सकिँदैन, दिनभरि कुराकानी गरे पनि होइन, त्यस्तै हो। अनि आगामी बसाइमा फेरि पनि कुराकानी गर्दै गरौँला। अन्तिममा छौँ।
अनि त्यसपछि चाहिँ मैले एउटा कुरा भन्न चाहेँ।
ओके ओके,
मलाई चाहिँ विदेशबाट पनि धेरैजना दाईहरूले चाहिँ सहयोग गर्नुभएको छ।
ए हजुर हजुर हजुर
अनि धेरैजनाले मेरो हौसलाको लागि, मेरो प्रतिभाको कदर गरेर चाहिँ उहाँहरूले मलाई सहयोग गर्नुभएको छ।
हजुर
अब उहाँहरूको नाम त मैले त्यति राम्रोसँग चिनेको छैन, उहाँहरूले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभएको छ। त्यसको लागि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हजुर
मेरो फुटबलको क्षेत्रमा चाहिँ उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। मलाई बुटदेखि लिएर सक्सहरू सबै उहाँहरूले दिनुभएको छ। दुबई कतारबाट चाहिँ उहाँहरूले धेरै सहयोग गर्नुभएको छ।
हजुर।
म त्यसको लागि दाईहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, अन्तिममा छौँ। अब हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँलाई माया गर्ने दर्शकहरूलाई?
हजुर, अब मेरो अभिभावक स्वरूप हो दर्शकहरू, उहाँहरूलाई मैले अभिभावक नै मान्छु र आशा छ अब म त तपाईँहरूको छोरी नै भएँ, छोरी चेली।
हजुर अवश्य।
अब मेरो गल्ती कमी कमजोरीहरू भएको छ होला र यसलाई सुधार्ने पनि छु र कुन कुरामा चाहिँ मेरो गल्ती कमी कमजोरी पाउनुहुनेछ उहाँले चाहिँ भनिदिनु भयो भने चाहिँ मैले यसलाई सुधार्ने मौका पाउनेछु र त्यही भन्न चाहन्छु।
हजुर हजुर
अझै अहिलेसम्म त माया गर्नुभएको छ, यति मायाले पुग्दैन, अझै माया गरिदिनु होला, अझै माया गरिदिनु होला र मलाई सल्लाह सुझाव पनि दिनुहोला।
हजुर
हजुरहरूकै छोरी हो म पनि र यसरी नै मलाई माया गरेर चाहिँ अगाडि बढाउनु होला भन्न चाहन्छु।
हजुर।
अनि त्यसपछि चाहिँ यो
ओके, हाम्रो च्यानलहरू सम्पूर्ण च्यानल भन्नुहोस् है।
सम्पूर्ण मलाई इन्टरभ्यू लिन आउनुहुने सम्पूर्ण च्यानलका दाईहरू हजुरलाई पनि अनि दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके हजुर। ओके, यसरी नै तपाईँको यो क्षेत्र, तपाईँको कला, तपाईँको यो प्रतिभा, नेपालप्रतिको माया होइन, देशप्रतिको यो गौरव एउटा झल्काउने काम गर्नुभएको छ नेपाली राष्ट्रिय खेलाडी पनि होइन।
हजुर
त्यसै गरी अहिले सम्पूर्ण नेपालीको मन जित्न सफल हुनुभएको छ।
हजुर
अझै पनि तपाईँलाई धेरै नेपालीहरूको, धेरै दर्शकवृन्दहरूको माया प्राप्त होस्, तपाईँको उज्जवल भविष्यको धेरै धेरै कामना गर्छौँ है।
हजुर हजुर, धेरै धेरै धन्यवाद हजुरलाई नै।
Okay, thank you so much हजुरलाई।